नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्था रञ्जितका। दर्शक महानुभावहरू, भक्तपुर कला र संस्कृतिको नगरी हो। यस्तै गरी भक्तपुर कलाकार उत्पादन गर्ने नगरीको रूपमा पनि हामी लिन सक्छौँ। यहाँ विभिन्न कलाकारहरूले कला क्षेत्रमा नाम कमाएका छन् र भक्तपुरको नाम उच्च बनाउने जमर्को गरेका छन्। आजको कार्यक्रममा हामीसँग यस्तै एउटा कलाकार हुनुहुन्छ र उहाँले विभिन्न नेपाली र नेवारी गीत गाएर कला क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ। कार्यक्रममा स्वागत गरौँ गायक लक्ष्मण पलिखेललाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अहिले चाहिँ अब लकडाउनले गर्दाखेरि कामहरू बन्द भइरहेछ होइन, तपाईँको चाहिँ व्यस्तता कस्तो छ त?
व्यस्तता अलिक कमै छ। 4 महिना लकडाउन हुँदाखेरि त पुरै घरैमा समय व्यतीत भयो। म चाहिँ जब थापथली इन्जिनियरिङ कलेजमा गर्छु, त्यहाँ पढाउँछु म। अहिले चाहिँ कलेज प्रशासन खुलेको छ र हामी चाहिँ जानुपर्ने अवस्था छ। पठन पाठन सुरु भएको छैन, तर हामी जानुपर्छ, जाने र आउने भइरहेछ।
हजुर।
पहिलेभन्दा अलिकति फुर्सदिलो समय भएको छ।
हजुर, अब हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ जति पनि सिङ्गर्सहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि गीत एउटा गाउन लाउँछौँ। अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि तपाईँले पनि एउटा मिठो गीत गाइदिनु हुन अनुरोध गर्दछु।
कुन गीत गाउँ त अब? यसो गरौँ, मेरो जीवनको पहिलो रेकर्डेड सङ एउटा छ, जीवनसँगै जोडिएको गीत छ यो। यो गीतलाई लेख्नुभएको चाहिँ हाम्रो राजेन्द्र गोल्डेनजीले हो, अनि सङ्गीत चाहिँ हाम्रो आदरणीय राजेश हाडा दाइले दिनुभएको हो। र यो हाम्रो एउटा एल्बम the golden gate भन्ने एल्बममा समाविष्ट छ। 52 सालतिर त्यो एल्बम हामीले निकालेका थियौँ। त्यसमा रवि हाडा दाई र मेरो गीत छ। मेरो चाहिँ दुईवटा गीत छ, बाँकी 6वटा गीत रवि दाईको छ। त्यही भएर पहिलो गीत नै म एक अगाडिको अलिकति सुनाउने कोसिस गर्छु है त।
हुन्छ, हस्,
यो गीत मा त्यतिखेर यो जम्मा 4 ट्र्याकको रेकर्डिङ सिस्टमहरू थियो। सुनाउने कोसिस गर्छु है। जीवन यसरी नै बित्ने भो, जीवन यसरी नै बित्ने भो, आँसुले मुटु भरिने भो, आँसुले मुटु भरिने भो, असह्य पीडाले जीवन सधैँ, असह्य पीडाले जीवन सधैँ, यसरी नै घेरिने भो, यसरी नै घेरिने भो, जीवन यसरी नै बित्ने भो।
धन्यवाद सर, एकदमै मिठो स्वरको गीत सुनाउनु भयो, लिरिक्स पनि त्यस्तै राम्रो थियो। अब म चाहिँ तपाईँको जुन यो एल्बमको कुरा गर्नुभयो नि, तपाईँले पहिलो एल्बम चाहिँ तपाईँले त्यस्तै 52-53 सालतिर निकाल्नु भएको थियो होइन, गोल्डन गेट। अब त्यो बेला चाहिँ अब अहिले जस्तो युट्युब फेसबुकदेखि लिएर इन्टरनेट थिएन नि त त्यो बेलामा होइन। त्यो बेला एल्बम निकालेरै गीत सुनाउनु पर्थ्यो यदि अडियन्ससँग रिच आउट गर्ने हो भने। त्यस्तो समयमा तपाईँहरूले कस्तो पृष्ठभूमिमा चाहिँ एल्बम निकाल्नु भएको थियो र के कस्ता कठिनाइहरू आएका थिए त?
विभिन्न कालखण्डमा काम गर्ने तरिकाहरू फरक फरक हुन्छ होइन, किनभने टेक्नोलोजी पनि त्यो बेलाको र अहिलेकोमा धेरै परिवर्तन भइसकेको छ।
हजुर।
तर सबै कालखण्डमा काम गर्ने आफ्नै मजा हुन्छ। अब त्यति बेलाको रेकर्डिङ सिस्टमहरू जम्मा 4 ट्र्याकको रेकर्डिङ हुन्छ, त्योभन्दा अगाडि त चाहिँ लाइभ रेकर्ड हुन्थ्यो गीतहरू होइन। र हामीले एल्बम निकाल्दा समयमा 4 ट्र्याक रेकर्डिङ सिस्टम आइसकेको थियो। एउटा क्रोमको क्यासेटमा रेकर्ड हुन्थ्यो गीतहरू। अनि मान्छेलाई गीत सुनाउनु तपाईँले भन्नुभएको जस्तै हामीले एल्बमै निकाल्नुपर्ने। त्यतिखेर चाहिँ एफएमहरू आइसकेको थियो, एफएमहरूमा चाहिँ बज्थ्यो गीतहरू।
हजुर।
र त्यही तरिकाले नै हामीले पनि एल्बम निकाल्यौँ, एल्बम तयार गऱ्यौँ। त्यसको प्रचार प्रसारको लागि त्यतिखेर पाम्पलेटिङ गर्नको लागि आफै पनि सडकमा पाम्पलेट टाँस्दै हिँडेको सम्झनाहरू पनि याद छ।
हजुर। हजुर।
एडभर्टिजमेन्टको लागि।
प्रमोसनको लागि भनौँ न होइन, त्यसरी चाहिँ पम्पलेट तास्दै प्रमोसनहरू पनि गरेर हिँडेका थियौँ।
हजुर
र यो किसिमको आफ्नै खालको रमाइलो छ। तर अहिले चाहिँ एकदमै फरक छ समय।
हजुर। सुरुवात चाहिँ कसरी भएको थियो त यो? तपाईँले अब गीत गाउन त अब मेरो स्वर राम्रो छ, म गीत गाउन सक्छु भनेर तपाईँले कहाँबाट पहिचान गर्नुभयो र यो लगाव हुन्छ नि सङ्गीत क्षेत्रतिर, त्यस्तो चाहिँ कहिलेदेखि भयो त?
अब गीत सङ्गीत भनेको चिज चाहिँ अलिकति गड गिफ्टेड पनि हुनुपर्छ होला है, र त्यसलाई नै अलि तालिमले अथवा एउटा एकाडेमिक एजुकेसनले पनि अगाडि बढाउँछ।
हजुर
तर सबभन्दा पहिले गीत गाउनलाई स्वर त हुनै पर्यो। र मेरो पृष्ठभूमिको कुरा गर्ने हो भने चाहिँ मेरो घरमा आमा चाहिँ भजन कीर्तन गर्नुहुन्छ, आमाले पनि राम्रो भजन गाउनुहुन्छ र त्यसैको प्रभाव होला होइन।
हजुर
म पनि सानो बेलादेखि नै भजन कीर्तनहरू गर्थेँ, गाउँथेँ र स्वर सायद बच्चै बेलादेखि मिठै थियो होला।
हजुर
र स्कुलहरूको प्रोग्रामहरूमा पनि मलाई चाहिँ गायनमा सहभागी गराइन्थ्यो, म गाउँथेँ। यस्तै स्कुलको मञ्चहरूमा होइन भजन कीर्तनकै माध्यमबाट मेरो सङ्गीतमा लगाव हुँदै गयो। र बाल्यकालमा चाहिँ मेरो स्कुलको एकजना सर हुनुहुन्थ्यो भन्नुभयो, उहाँ बितिसक्नुभयो, शिवजी श्रेष्ठ सर हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ मलाई निकै गीत गाउनले चाहिँ हौस्याउनुहुन्थ्यो र उहाँको सङ्गीत धर्ममा पनि म गीत गाउने गर्थेँ।
हजुर
तर आजको दिनमा म उहाँलाई पनि सम्झिन चाहन्छु। र त्यसरी नै बिस्तारै यो गीत गाउने क्रम चाहिँ अगाडि बढ्यो। र पछि मैले 45 सालमा एसएलसी दिएको थिएँ। एसएलसी पछि चाहिँ हाम्रो त्यो गिटार सिटार सिक्ने त्यस्तो फ्री टाइम हुन्छ नि त, मैले पनि गिटार सिक्न गएको थिएँ।
हजुर
त्यतिखेर कमल बिनामा हाम्रो प्रबलमान श्रेष्ठ दाईको एउटा इन्स्टिच्युट थियो, त्यहाँ हामीले गिटार सिक्थ्यौँ।
हजुर
र गिटार सिकिसकेपछि अझै त्यो गीत गाउने क्रम बढ्यो होइन।
हजुर
र यही बिचमा चाहिँ 46-47 सालतिर, 46 सालतिर हो, आदरणीय हाम्रो राजेश आडा दाई, रवि आडा दाई, उहाँहरूको सम्पर्कमा पुगेँ म।
हजुर
अनि यो सङ्गीतलाई चाहिँ सङ्गतले पनि अगाडि बढाउँछ भने जस्तै, सङ्गतबाट सङ्गीत आउँछ भने जस्तै उहाँहरूको सङ्गत पाइसकेपछि अझै म चाहिँ सङ्गीतमा अगाडि लागेँ भन्नु पऱ्यो।
हजुर हजुर। अब तपाईँले भन्नुभयो यो प्रकारले चाहिँ तपाईँ सङ्गीत, तपाईँलाई म्युजिकतिर इन्ट्रेस्ट भयो, तपाईँको एउटा फ्रेन्ड सर्कल पनि त्यस्तै भयो, त्यसरी तपाईँ जानुभयो भन्नुभयो होइन। अब यो सिङ्गर्सहरू जति छन्, आर्टिस्टहरू, यिनीहरूलाई चाहिँ सबैले माया गर्ने हुन्छ नि, कोही अब ग्रुपमा राम्रो गाउन सक्ने छ भने उसलाई सबैले माया गर्ने, प्रोत्साहन दिने त्यस किसिमले हुन्छ, सबैले मन पराइरहेको अवस्था हुन्छ। तपाईँको लाइफमा चाहिँ तपाईँ अब विभिन्न ठाउँमा जानुभयो होला, गायक हुनुहुन्छ होइन, विभिन्न ठाउँमा पुग्नुभयो होला, विभिन्न मानिसहरूसँग अन्तर्क्रिया भयो होला तपाईँको, एकदम अब एउटा हुन्छ नि रमाइलो पल, कुनै एक्साइटिङ मोमेन्ट अथवा स्टोरी कुनै छ?
अब तपाईँले भन्नुभएको जस्तै यो कला भनेको चिजै नामै कला होइन।
हजुर
कला भन्ने बित्तिकै सबैलाई मनपर्छ होइन। त्यो अब ललित कलाका विविध विधाहरू छन्, त्यसमध्ये अब सबभन्दा उत्कृष्ट कला भनेको सङ्गीत भनिन्छ नि होइन। र सङ्गीत मन नपर्ने त मान्छे नै हुँदैन होला। र त्यही भएर एज अ गायक मैले पनि जहाँ जान्छु चाँडै नै मान्छेहरूको माया पाउँछु कि होइन। र त्यो चाहिँ यो सङ्गीतकै then हुनुपर्छ र हो भन्ने मलाई लाग्छ। किनकि जस्तै आजै पनि तपाईँले मलाई बोलाउनु भयो, एउटा सानो भए पनि एउटा इन्टरभ्यू गरिरहेको छु, तपाईँले मलाई गायक भनेर बोलाउनु भयो होइन, तर मेरो प्रोफेसन त मेरो अर्कै छ नि त।
हजुर
म प्रोफेसनली एउटा इन्जिनियर हुँ होइन, कलेजमा पढाउँछु, तर कलेजमा पढाएको मेरो चाहिँ प्रोफेसनल कामले मैले हार्डली लाइफमा 2-3 वटा इन्टरभ्यू दिएँ होला होइन। तर यो कलाको माध्यमबाट बढी मान्छेले मलाई चिन्छ नि त।
हजुर
त्यो मान्छेले माया गर्ने विधा भनेको यो कला नै हो जस्तो लाग्छ।
हजुर
अब प्रोफेसनली पनि चिन्ने मान्छेहरू धेरै हुन्छन्, तर कम्पेयर गऱ्यौँ भने चाहिँ तुलनात्मक रूपमा मान्छेलाई अरू प्रोफेसनमा भन्दा पनि कलाको माध्यमबाट चाहिँ मान्छेले चाँडै चिन्छन्, मान्छेले चाँडै माया गर्छन् जस्तो लाग्छ कि मलाई।
हजुर। अब तपाईँले जसरी भन्नुभयो मलाई, एउटा कला, एउटा जुन प्रोफेसन छ त्यो चाहिँ सबैलाई मनपर्ने पेसा हो, चिनिन पनि चिनिन्छ होइन। हामी जति पैसा कमाए पनि एउटा कलाकारले जस्तो फेम र रेकग्निसन अरूले पाउने पाउँदैनन्। तर अब कतिपय अहिले कुराहरू के छन् भन्दाखेरि चाहिँ यो गायन पेसा अथवा यो आर्ट फर्म जति पनि छन् नि, यिनीहरू चाहिँ साइड प्रोफेसन मात्रै हो। जस्तो तपाईँ पनि गीत गाउनुहुन्छ होइन, तर तपाईँको मेन प्रोफेसन तपाईँ इन्जिनियर हुनुहुन्छ होइन। अहिले धेरै जसो मान्छेहरूले चाहिँ कला भनेको एउटा साइड, अहिले मात्र होइन पहिलादेखि नै एउटा साइड प्रोफेसन हो, यसलाई मेन प्रोफेसन चाहिँ नबनाऊ भन्ने विषयमा विचार विमर्श हुन्छन्, यसबारे के भन्नुहुन्छ?
त्यो पनि सही नै हो, किनभने अलिकति रिलेटिभली सोच्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो नेपालको भूगोल सानो छ होइन, अनि जनसङ्ख्या सानो छ।
हजुर।
त्यो हिसाबले चाहिँ हामीले कुनै एउटा एल्बम बनायौँ भने त्यो मार्केटमा कति सङ्ख्यामा बिक्छ भन्ने पनि एउटा चुनौती छैन।
हजुर।
झन् अहिलेको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने यो कला साहित्य यी विधाहरू विकास हुनुको लागि चाहिँ देशको अर्थतन्त्र राम्रो हुनुपर्छ जस्तो लाग्छ कि।
हजुर।
किनभने मान्छेको आधारभूत आवश्यकता भनेको पहिला घाँस बाँस र कपासै हो नि होइन।
हजुर।
त्यो व्यवस्थित भयो भने बल्ल अलिकति मनोरञ्जनतिर चाहिँ ध्यान जान्छ जस्तो लाग्छ कि।
हजुर।
अब पेटै भोको राखेर कसैले गीत गाएर त बस्दैन अथवा कसैले गीत सुनेर बस्दैन नि त। त्यही भएर देशको अर्थतन्त्र राम्रो भयो भने कला साहित्यको विकास पनि जुन गतिमा हुनुपर्ने त्योभन्दा धेरै छिटो चाहिँ विकास हुन्छ जस्तो लाग्छ कि। मान्छेले चाहिँ कसैको गीतमा अलिक पैसा तिरेर सुनिदिने, पैसा तिरेर चाहिँ इन्जोय गर्ने होइन, त्यो कल्चर चाहिँ डेभलप नभइकन कलाकारहरू बाँच्न सक्दैन जस्तो लाग्छ।
हजुर।
तर अहिले चाहिँ टेक्नोलोजीको कारणले गर्दाखेरि होइन, मान्छेले एउटा गीत गाएर पनि युट्युबबाट पनि राम्रो पैसा चाहिँ कमाउँछन् जस्तो लाग्छ मलाई।
हजुर।
तर त्यो सबैले गर्न सक्ने अवस्था पनि रहँदैन। त्यही भएर देशको अर्थतन्त्र बलियो नभइकन यो गीत सङ्गीत अथवा कला साहित्य भन्ने चिजहरू अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
हजुर।
र नेपालमा जति कलाकारहरूले चाहिँ यो क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ, म त उहाँहरू सबैलाई एकदमै स्याल्युट गर्न चाहन्छु कि, किनभने आफ्नो समय पैसा होइन, धेरै थोक चाहिँ मेहनत लगाएर चाहिँ केही चिज चाहिँ नेपाली गीत सङ्गीत कला साहित्य क्षेत्रमा चाहिँ योगदान गरिरहनु भएको छ नि, त्यो एकदमै सराहनीय छ जस्तो लाग्छ मलाई।
हजुर। अब म तपाईँलाई फेरि तपाईँको साङ्गीतिक यात्रातिर लान चाहन्छु। कस्तो भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तै विभिन्न ठाउँहरूमा प्लेटफर्म छ नि होइन। अब त कोही सिङ्गर कोही राम्रो गाउन सक्छ भने त उसलाई अरू प्लेटफर्मै चाहिएन। फेसबुक लाइभ गऱ्यो भने उसले सबैले थाहा पाउन सक्छन् राम्रो गाउन सक्छ भनेर। त्यस्तै गरी युट्युबदेखि लिएर विभिन्न प्लेटफर्मले गर्दाखेरि अहिले सजिलो पनि भएको छ, एल्बम नै निकाल्नुपर्छ भन्ने छैन होइन। अब यस्तो अहिले चाहिँ सिचुएसन यस्तो भएको छ, तर अब तपाईँको समयमा चाहिँ एउटा आर्टिस्टले प्लेटफर्म पाउनको लागि चाहिँ के गर्नु पर्थ्यो? जब तपाईँले एल्बम निकाल्दै हुनुहुन्थ्यो त्यसको लागि के गर्नु पर्थ्यो?
अब मेरो समय भन्नाले अब भनौँ न 45 सालपछिको कुरा गरौँ न, त्यतिखेरसम्म नेपालमा प्राइभेट सेक्टरको रेकर्डिङ स्टुडियोहरू पनि प्रशस्तै नै भइसकेको अवस्था हो त्यतिखेर।
हजुर। हजुर।
अनि त्यतिखेर हामीले गीत सङ्गीतहरू रेकर्ड गर्ने भनेको आफ्नै लगानीमा होइन, चाहिँ 4 ट्र्याक रेकर्डिङ सिस्टम थियो, मैले अघि नै भने।
हजुर।
गीतहरू रेकर्ड गर्ने अथवा एल्बम निकाल्ने, त्यही एल्बमहरूलाई चाहिँ रेडियोहरूमा बजाउने, रेडियोमा पनि विशेष गरी एफएमहरूमा बजाउने बढी चलन थियो र बिस्तारै म्युजिक भिडियोहरू बनाउने पनि चलनहरू आइसक्यो हो त्यतिखेर पनि। तर त्यतिखेर पनि कलाकारको अर्निङ भनेको चिज चाहिँ त्यो जुन इन्भेस्टमेन्ट छ त्यो रिटर्न हुने कुनै ग्यारेन्टी छैन कि। हुन त फेरि कलाकारको जुन क्रिएसन छ त्यसको रिटर्न ग्यारेन्टी नै हुन्छ भन्ने कुनै हुँदैन होइन।
हुँदैन। हजुर।
अब मान्छेले गीत गाउनु मात्र गाएर पनि भएन, मन पराइदिनु पनि पऱ्यो होइन, मन नपराउनु पनि सक्छ, सबैको आफ्नो इन्ट्रेस्टको सङ्गीतहरू पनि हुनसक्छ। त्यही भएर त्यतिखेर हामीले पाउने प्लेटफर्म भनेको त्यही एफएम रेडियोहरू होइन, कुनै चाहिँ अब स्टेज प्रोग्रामहरू गऱ्यो भनेदेखि त्यहाँ सहभागी हुने त्यस्तैहरू मात्रै हो।
हजुर। हजुर। अब हामी यहाँ फेरि अर्को एउटा गीत सुन्न चाहन्छौँ, तपाईँकै रोजाइबाट एउटा अर्को गीत पनि गाइदिनु हुन अनुरोध गर्दछु।
अब मैले यो पहिलो गीत जीवन यसरी नै बित्ने भयो गाइसकेपछि त्यसपछि एउटा पहिलो नेपाल भाषाको गीत
हजुर।
चाहिँ रेकर्डिङ गरेका थियौँ हामीले।
यो गीत पनि राजेश हाडा दाइले नै सङ्गीत दिनुभएको हो। अनि यसको लिरिक्स चाहिँ अमन सागरजीले लेख्नुभएको हो। अनि यो नेपाल भाषाको यो गीत चाहिँ रेकर्ड गरिसकेपछि अनि अरू अरू नेपाल भाषाका लिरिसिस्ट साथीहरूले चाहिँ अब नेपाल भाषाको गीतहरू गाउनुपर्छ भनेर मलाई हौस्याउनु भयो।
हजुर।
अनि धमाधम चाहिँ नेपाल भाषाको गीतहरू रेकर्ड हुन थाल्यो। मेरो रेकर्ड गर्दा गर्दा 3-4वटा गीतहरू बन्न थाल्यो नेपाल भाषाको।
हजुर।
अनि तपाईँले अघि भन्नुभएको जस्तो गीत रेकर्ड गरी बजाउने भनेको त्यही एफएमहरूमा हो। त्यतिखेर इमेज च्यानलले चाहिँ KATH FM भन्थ्यो के अरे पहिला, उसले चाहिँ धेरै बजाउँथ्यो गीतहरू।
हजुर।
अनि त्यो 3-4वटा भइसकेपछि अनि फेरि त्यसमा एड अन गर्दै एउटा सोलो एल्बम थोया तहे मतिना धाइगुजी भन्ने एल्बम चाहिँ 56 57 56को लास्टतिर जस्तो लाग्छ, चैततिर चाहिँ सोलो एल्बम मेरो रिलिज भएको थियो।
हजुर।
र त्यसमा सोलो सङ्गीत चाहिँ राजेश हाडाजीको नै हो र रवि हाडा दाइले पनि त्यसमा मलाई साथ दिनुभएको छ र उहाँको पनि धेरै ठुलो गाइडेन्स छ त्यो एल्बममा। र त्यो एल्बम रिलिज हुनुमा चाहिँ होइन पहिलो गीतको त ठुलो योगदान हुन्छ नि त होइन, जहाँबाट सुरु गरियो त्यही गीत चाहिँ अलिकति गुनगुनाउने कोसिस गर्छु म।
हजुर। हजुर।
छङ्गु निन्ति थो मिखा खोबी तक नहल, छङ्गु निन्ति थो मिखा खोबी तक नहल, मिले जुगु नुगा तन गुली फ्यामाला, मिले जुगु नुगा तन गुली फ्यामाला, छङ्गु निन्ति थो मिखा खोबी तक नहल। यस्तो थियो
वाह, एकदमै राम्रो मर्मस्पर्शी भनौँ न होइन गीत थियो, लभ सङ हो यो। हजुर।
लभ सङ हो। त्यो एल्बमको नाम नै थोया तहे मतिना धाइगुजी भने सायद यसैले माया भनिन्छ होला नेपालीमा ट्रान्सलेट गर्नु पर्दाखेरि त्यो थियो।
हजुर।
र 8वटा गीतहरू लभ सङै हो त्यसमा।
हजुर। अब जस्तो अब तपाईँ यस्तो राम्ररी गीत गाउन सक्नुहुन्छ होइन, अनि अहिले चाहिँ अब के छ भन्दाखेरि गीत सिक्ने एउटा ट्रेन्ड पनि बनेको छ, भोकल क्लास जाने भनेर। अब हामीले सुन्दै आएको कुराहरू चाहिँ गायन एउटा कला हो, गड गिफ्टेड हुनुपर्छ एउटा गायक हुनको लागि भन्ने कुरा चाहिँ हामी सुन्दै आएका छौँ होइन। अब तपाईँ गायक पनि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, यो एउटा आर्ट फर्म हो, एउटा गडले नै गिफ्ट गरेको हुनुपर्छ अथवा प्र्याक्टिस भएपछि, भोकल प्र्याक्टिस त्यस्तै भएपछि जो पनि मान्छे राम्रो गायक बन्न सक्छ त?
होइन, एउटा स्वर त चाहिन्छ नि होइन, स्वरै नभइकन गीत गाउँछु भन्नु पनि सकिँदैन।
हजुर।
तर स्वर भएकोले चाहिँ यो तालिम पनि भयो भने र एउटा एकाडेमिक सङ्गीतकै चाहिँ एजुकेसन पनि भयो भने त्यो चाहिँ डेफिनेटली राम्रो हुन्छ, त्यसमा कुनै शङ्कै छैन। अब मैले चाहिँ त्यति एकाडेमिकली यो सङ्गीतको शिक्षा चाहिँ लिन सकिनँ, तैपनि मैले बिचमा केही तालिमहरू चाहिँ लिने मैले पनि अवसर पाएँ। मैले अब सांस्कृतिक संस्थानबाट त्यतिखेर 1 इयरको म्युजिकको भोकल क्लासको स्कलरसिपहरू प्रदान हुन्थ्यो नेपाल सरकारबाटै।
हजुर। हजुर।
त्यो सांस्कृतिक संस्थानमा मैले चाहिँ 1 वर्षको त्यो ट्रेनिङहरू लिएको थिएँ। तर मैले मेरो इन्जिनियरिङ एजुकेसन अगाडि बढाउनु पर्ने भएकोले त्यो 6 महिना मात्रै कन्टिन्यू गर्नु पाएँ मैले।
हजुर।
र त्यतिखेर त्यो आदरणीय गुरु हाम्रो चन्द्रा शर्माज्यू हाम्रो गुरु हुनुहुन्थ्यो र राम्रो सिकाउनु हुँदै थियो। सांस्कृतिक संस्थानको त्यो तालिम पनि धेरै नै राम्रो, एकदमै क्वालिटी ट्रेनिङ थियो त्यो।
हजुर।
अनि त्यसलाई कन्टिन्यू गर्न नसकेपछि मैले पछि फेरि अर्को हाम्रो गुरु गुरुदेव कामतजीसँग पनि मैले केही समय सिक्ने अवसर पाएँ र भक्तपुरमा हाम्रो सुमन सचिन दाईसँग पनि केही समय सिकेँ मैले।
हजुर।
र त्यो बाहेक चाहिँ मैले त्यो फर्मल त्यो ट्रेनिङहरूभन्दा पनि इन्फर्मल ट्रेनिङ भन्छ नि, सङ्गतको ट्रेनिङ भनेको मैले राजेश दाई रवि दाईबाट नै बढी सिकेँ।
हजुर।
उहाँको बुवा हुनुहुन्थ्यो स्वर्गीय हाम्रो नगेन्द्र हाडाज्यू, उहाँले गाइड गर्नुहुन्थ्यो होइन।
हजुर।
र त्यो गाइडेन्सहरू र गीत प्र्याक्टिस गर्ने क्रममा सिकाइने कुराहरू पनि सङ्गीतको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हो जस्तो मलाई लाग्छ।
हजुर।
अब जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले विभिन्न ट्रेनिङ्सहरू लिनुभयो, त्यसबाट गीत सिक्नुभयो भनेर यस्तो कुरा गर्नुभयो होइन। अब अहिले चाहिँ कस्तो भन्दाखेरि ट्रेनिङ सेन्टरमै जानुपर्छ भन्ने छैन है, युट्युबमा ट्युटोरियल्सहरू धेरै छन्, गिटार लेसन्सहरूको लागि युट्युबमै एउटा गिटार किनेर मजाले घरमा सिक्न सक्छन् होइन। त्यो हिसाबले चाहिँ अहिलेको पुस्ता अगाडि बढेको छ। जति बेला तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो 45-46 सालतिर, त्यो बेलामा चाहिँ युथ्सहरूमा एउटा हुन्छ नि प्यासन थियो कि थिएन अहिलेको पुस्ताको जस्तो म्युजिकमा?
होइन, सङ्गीतको प्यासन त हरेक युगमा आफ्नै किसिमको लेभलको प्यासनहरू थियो।
हजुर हजुर
अझ आफ्नै लेभलको पनि नभनौँ, उस्तै लेभलको प्यासनहरू थियो होला भन्छु कि।
हजुर
अब मात्रै त्यो कति सहिलो भयो र कति गाह्रो भयो भन्ने मात्रै कुरा होला होइन।
हजुर
कुनै समयमा एउटा गुरु भेटाउनलाई पनि धेरै समय खर्चिनुपर्ने, धेरै समय व्यतीत गर्नुपर्ने थियो होला।
हजुर
अब हाम्रो टाइममा अलि नजिकै भेटियो होला होइन, र आज चाहिँ घर घरमै र कोठा कोठामै हात हातमै छ होला, त्यो बेग्लै कुरा भएन।
हजुर
तर सङ्गीत सिक्न चाहनेहरूको जमात पहिला पनि त्यतिकै थियो, अहिले पनि त्यतिकै छ। र तपाईँले भन्नुभएको जस्तै अहिले चाहिँ युट्युबले गर्दाखेरि राम्रा राम्रा गुरुहरू पनि पाइन्छ युट्युबमा र युट्युब फलो गरेर पनि सिक्न सकिन्छ।
हजुर
मेरो आफ्नै छोरा पनि घरमा आफै बसेरै गीत गाउँछ, र उसले पनि राम्रै गाउँछ होइन। र मैले कुनै ट्रेनिङ पनि पठाएको छैन, मैले कुनै ट्रेनिङ मैले आफैले पनि केही सिकाएको छैन, तै पनि गाउँछ। किन त भन्दाखेरि अहिले टेक्नोलोजीले गर्दाखेरि सिक्न चाहिँ एउटा सिक्ने वातावरण छ भनौँ न, सिक्न सकिन्छ।
हजुर। अब यो जस्तो अब यो चाहिँ हुन्छ नि अहिले सिक्ने वातावरण चाहिँ धेरै छ, तर धेरै चाहिँ वेस्टर्न इन्फ्लुएन्स भयो भन्ने कुरा आएका छन्। जस्तो गिटार बोक्यो भने त्यो एकदम कुल हुने होइन, त्यो हिसाबले पनि गिटार सिक्ने अथवा रियल प्यासन होइन कि एउटा हुन्छ नि म राम्रो छु, म अलिकति मोडर्न हो भनेर देखाउनको लागि पनि गिटार बोक्नेदेखि लिएर अहिले चाहिँ कतिपय त्यो 90s ब्यान्ड्सलाई कपी गर्ने भनेर चाहिँ अब ड्रग्स लिने त्यस्ता अराजक कामहरू पनि म्युजिक सँगसँगै गइरहेका छन् भन्ने कुराहरू छन्। यसमा के भन्नुहुन्छ त तपाईँ?
अब यस्तो हो, सबै कुराको राम्रै राम्रोमा त गुण पनि हुँदैन होइन, गुण अवगुणहरू त सबैको हुन्छ।
हजुर
अब हात हातमा जुन अहिले टेक्नोलोजीले गर्दाखेरि संसारका सबै कुराहरू जुन पुग्न थाले, अब संसारको सबै कुराहरू त्यो मोबाइल मार्फत अथवा इन्टरनेट मार्फत चाहिँ हात हातमा पुग्दै गर्दाखेरि लिने मान्छेले के लिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण विषयवस्तु भयो नि त होइन।
हजुर हजुर हजुर
अब राम्रो कुराहरू लियो भने त राम्रै हुने भयो, त्यहाँबाट धेरै नराम्रा कुराहरू पनि आउँछन्। तपाईँले भने ड्रग्सका कुराहरू छन्, तपाईँले भन्नुभयो सामाजिक विकृतिका कुराहरू छन् होइन, त्यस्तो कुराहरू पनि लिन थाल्यो भने त समाज बिग्रिन्छ नि त होइन।
हजुर
त्यही भएर अब युथहरूलाई चाहिँ हामीले गाइड गर्न सक्नु पऱ्यो कि राम्रो कुराहरूमा फोकस गराउन चाहिँ हामीले कोसिस गर्नु पऱ्यो। र अलिकति अभिभावकहरूले निगरानी चाहिँ नराम्रो कुरामा गएको छ कि भन्ने कुरामा अलिकति निगरानी चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ। अलिकति निगरानी राखेर र निगरानी भन्ने चिज पनि कस्तो हुन्छ, जति बढी कन्ट्रोल गर्नु खोजेपछि त्यति नै फुस्किँदै जान्छ होइन।
हजुर
त्यही भएर मेरो विचारमा चाहिँ अलिकति काउन्सिलिङ चाहिँ राम्रो कुरातिर चाहिँ
प्रेरित
उत्प्रेरित गरेर चाहिँ उतातिर लैजानुपर्छ जस्तो लाग्छ। र बाँकी कुरा चाहिँ विदेशी कुराहरूलाई बढी चाहिँ अङ्गीकार गर्दै होइन गइरहेको सन्दर्भको विषयमा चाहिँ हामीले आफ्ना कुराहरू जुन नेपाली गीत सङ्गीत अथवा स्वदेशी कुराहरू जे छ त्यसलाई चाहिँ हामीले कतिको प्रमोट गर्न सकेका छौँ त होइन, अथवा राज्यले अथवा चाहिँ यो सेक्टरमा लागिरहनु भएका विभिन्न महानुभावहरूले आफ्ना कुराहरू युथहरूले चाहिँ युथहरूमा अट्र्याक्ट हुने गरी चाहिँ कतिको हामीले दिन सकिरहेछौँ त, हाम्रो त्यसमा कोसिस छ कि छैन त?
हजुर हजुर हजुर
यदि त्यो कोसिस हामीले गरेकै छैन भने युथहरूले चाहिँ अरू कुरातिर लाग्यो भनेर गुनासो गरेर केही फाइदा छैन जस्तो लाग्छ कि।
हजुर
त्यही भएर पहिला केही न केही इनपुट दिनुपर्छ। इनपुट दिएर पनि आउटपुट आएन भनेदेखि चाहिँ प्रोसेसिङमा कहाँ समस्या भयो भन्ने कुरा रिभ्यू गर्न सकिन्छ।
हजुर
इनपुटै नदिकन आउटपुटतिर मात्र टाउको दुखाएर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। अब तपाईँले भन्नुभयो जस्तै अब अहिले चाहिँ हुन्छ नि गिटार किन्नलाई गाह्रो छैन, होइन? पहिला पहिला चाहिँ एकदम दुःख हुन्थ्यो होला, एउटा गिटार लिनलाई पनि धेरै पैसा लाग्छ भनेर पेरेन्ट्सहरूले पनि नदिने अवस्था हुन्थ्यो होला। तर अहिले चाहिँ अब पेरेन्ट्सहरूलाई पनि आफ्नो बच्चा बच्चीलाई मादल गिफ्ट गर्न, गिटार गिफ्ट गर्न केही गाह्रो छैन र उनीहरू त अझ प्रोत्साहित पनि गरिरहेका छन्, म्युजिक सिक्नुपर्छ भन्ने हिसाबबाट यसरी गइरहेको अवस्था छ। र कतिपय मैले देख्छु होइन, 9-10मा पढ्ने भाइ बहिनीहरू पनि अथवा हायर एजुकेसन लिइरहेका विद्यार्थीहरू, उहाँहरू पनि के भन्छन् त भन्दाखेरि बरु म म्युजिकमै करियर बनाउँछु, किनभने म गिटार बजाउन राम्रो छु, मेरो भोकल राम्रो छ, बरु म एजुकेसन भन्दा पनि म्युजिकमा फोकस गर्छु भन्ने एउटा जमात निस्किएको छ। किनभने अहिले लिबरल पनि भएको छ धेरै कुरामा र धेरै कुरामा प्लेटफर्म्सहरू पनि छ, जस्तो लाइभ सेसन्सहरू अहिले हुन्छ, त्यसबाट कमाइ गरिरहेका छन्, ब्यान्ड्स फर्म गरेर लाइभ सेसनमा गएर उनीहरूले राम्रो कमाइ गरिरहेको अवस्था छ होइन। अब यस्ता केटाकेटीहरू भनौँ न अथवा युथ्सहरू जो चाहिँ एउटा म्युजिकमा करियर बनाउँछु भनेर लागि परेका छन्, उनीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, जसको चाहिँ सङ्गीतमै एकदमै प्यासन छ होइन, इन्ट्रेस्ट छ, त्यो मान्छेलाई जबरजस्ती इन्जिनियर बनाइदिएर पनि काम छैन होइन।
हजुर हजुर हजुर
अब जसले चाहिँ म सङ्गीतमै केही गर्न सक्छु, अरूमा मेरो कुनै भविष्य नै छैन भनेर आफूले आफैले चिन्ने मान्छेहरूले चाहिँ छ नि लाग्दा हुन्छ कि।
हजुर
किन त मैले भन्नुभएको जस्तै अहिले प्लेटफर्म पनि धेरै छ। एउटै युट्युब च्यानल खोलेर होइन मान्छेले धेरै पैसा कमाइरहेका पनि छन् र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि गाइरहेका छन्।
हजुर हजुर
र त्यो सेक्टरमा कति अर्निङ छ मलाई आइडिया छैन त्यो विषयमा होइन, किनभने म पनि त्यो प्रोफेसनली त्यतातिर नलागेको मान्छे भएकोले धेरै त्यसमा बोल्न उचित पनि हुँदैन।
हजुर
तर आफूले आफैलाई चिनेको मान्छेहरूले चाहिँ जेमा आफूले सक्छु जस्तो लाग्छ त्यसैमा लाग्नुपर्छ, नभएदेखि जीवनमा सफलता पाइँदैन जस्तो लाग्छ कि मलाई।
हजुर। अब अहिले चाहिँ अब तपाईँले भन्नुभयो जस्तै जेमा प्यासन छ त्यसमा लाग्नुपर्छ भन्ने कुरा छ होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालले गर्दाखेरि आर्टिस्टहरूलाई राहत भएको छ। पहिला जस्तो एल्बम निकाल्नुपर्छ भन्ने यस्तो दुःख गर्नुपर्ने यस्तो केही पनि छैन होइन। अनि यस्तै गरेर चाहिँ धेरै कुरामा म्युजिकमा पनि एउटा स्टडी हुन्छ नि, अर्गनाइज स्टडी भनेर डिप्लोमा पनि गर्न पाइन्छ म्युजिकमा, त्यो पहिला थियो कि थिएन?
होइन, म्युजिकमा डिप्लोमा गर्नु पहिलेदेखि छ होइन।
हजुर, त्यो पनि छ।
अब युनिभर्सिटीकै कुरा गर्ने भने ललित कलाले पहिलेदेखि सङ्गीत सिकाउँथ्यो, अरू ह्युमेनिटिजका कलेजहरूमा पनि सङ्गीत विधाहरू त पहिलेदेखि नै थिए र स्वतन्त्र रूपले सङ्गीत सिक्न चाहनेहरूले पनि स्वतन्त्र रूपमा एक्जामहरू दिएर डिप्लोमा, डिग्री, मास्टरसम्मै गर्न सक्ने इन्भाइरोमेन्ट थियो।
हजुर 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 हजुर
तर कुरा के हो भने त्यो डिग्री गरिसकेपछिको जब कहाँ गर्ने त भन्ने कुरा हो कि होइन।
हजुर
नेपाल सरकारको चाहिँ गभर्मेन्ट लेभलमा जबहरू छन् कि छैनन् होइन, कति कति त्यसको सङ्ख्या छ, त्यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ भन्नु खोजेँ।
हजुर
एजुकेसन लिएर त्यो एजुकेसन युज गर्न पाइएन भने त मान्छेमा फ्रस्ट्रेसन आउँछ नि त होइन।
हजुर
त्यही भएर त्यो चाहिँ विचार गर्नुपर्छ। हामीले कुनै ठाउँमा आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय चाहिँ हामीले दिइरहेछौँ भने त्यसको आउटपुट आउन सक्ने ठाउँ छ कि छैन त्यो चाहिँ ख्याल गर्नुपर्ने नै हुन्छ।
हजुर। अब यो हुन्छ नि, सिक्न त धेरै सिकिरहेछ नि होइन अहिलेको पुस्ताले, हरेक ठाउँबाट हरेक सोर्सबाट। पहिला जति लिमिटेड नलेज थियो, अहिले त एकदम युट्युबले गरेर सामाजिक सञ्जालले गरेर एकदम डेमोक्रेटाइज भइरहेको अवस्था छ। अब यस्तो हुँदाखेरि पनि अहिलेको सङ्गीत चाहिँ राम्रो भएन, बरु पुरानो सङ्गीत राम्रो छ भन्ने कुराहरू आइरहेका छन्। यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब थ्योरी अफ रिलेटिभिटी भन्छ नि होइन, समय सापेक्ष हेर्नुपर्छ धेरै कुरालाई।
हजुर हजुर
कुनै समयमा के कुनै चिज चाहिँ एकदमै सत्य हुन्छ, त्यो केही समयपछि त्यही कुराले साथ दिँदैन हामीलाई होइन। फर इक्जाम्पल अब हामी 72 सालमा त्यो त भूकम्प गयो होइन, हामी भूकम्पको बेलामा चाहिँ सुरक्षित रहन हामी बाहिर बस्नु पऱ्यो नि त।
हजुर
त्यतिखेरको सत्य त्यही हो, बाहिर बस्नुपर्छ, सुरक्षित बस्नुपर्छ भन्यो नि त।
हजुर
तर अहिलेको समयमा कोभिड-19ले गर्दाखेरि होइन बाहिर बस्नै हुँदैन, अहिले घरैमा बस्नुपर्छ।
हजुर
अहिलेको सापेक्षता के छ भने घरभित्र बस्यो भने सेफ, त्यतिखेरको सापेक्षता के थियो बाहिर बस्नु सेफ होइन। त्यही भएर अब सङ्गीतको विषयमा पनि समयअनुसारको सङ्गीतमा पनि एउटा ट्रेन्ड आउँछ, त्यो ट्रेन्डबाट कोही बच्न सक्छ जस्तो लाग्दैन कि।
हजुर
सङ्गीत हो, कुनै समयमा जे सङ्गीत चल्छ त्यतिखेर त्यही राम्रो लाग्छ, त्यो ट्रेन्ड त्यतिखेर चल्यो भन्नुमा गुनासो गर्नुपर्ने कुनै ठाउँ छ जस्तो लाग्दैन। अहिले कसो ट्रेन्ड चलिरहेछ, अहिलेको युथले कुन मन पराइरहेछ, त्यो त्यसैमा लाग्ने हो।
हजुर
तर यदि हामीले आफ्नो मौलिक कुराहरू चाहिँ बचाउनु छ भने चाहिँ अघि नै मैले भने नि, हामी आफ्नो मौलिक कुरा बचाउनको लागि हामीले के योगदान गऱ्यौँ त, हामीले के इनपुट दियौँ त, युथहरूलाई त्यतातिर हामीले चाहिँ दोहोऱ्याउन सक्यौँ कि सकेनौँ त?
हजुर। हजुर।
युथलाई चाहिँ दोहोऱ्याउँदै नदोहोऱ्याउने, मार्गनिर्देशन नै नदिने होइन, एउटा ट्र्याकै नदिने, अनि उनीहरू चाहिँ अरू ट्र्याकमा गयो भने गुनासो गर्नु उचित होइन।
हजुर।
तेरो राज्यले यो विधामा लाग्ने हरेक महानुभावहरूले चाहिँ आफ्ना कुराहरू जोगाउनुको लागि त्यतातिर फोकस गर्नुपर्छ। अब स्पेसली हामी भक्तपुरमा छौँ नि होइन, अब भक्तपुरमा त ट्रेडिसनल बाजाहरूको कति प्रमोसन भइरहेछ नि त, हो कि होइन?
हजुर। हजुर।
त्यो हामीले देखेको कुरा हो नि।
हजुर।
अहिले सानो सानो फुच्चीहरू पनि फ्लुट बजाउने, धिम्या बजाउने होइन, ट्रेडिसनल बाजाहरू बजाउने त लस्कर देख्छौँ नि हामी, किनभने त्यहाँ एउटा गाइडेन्स छ नि त, मार्गनिर्देश छ नि, त्यो त्यति हामीले गर्न नसके भए ती युथहरू पनि सबै अन्त्यतिर लाग्थ्यो होला नि त होइन।
बस। हजुर। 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 हजुर।
त्यही भएर आफूले के इनपुट दिएका छौँ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हजुर। अब फेरि बिचमा एउटा मिठो गीत गाइदिन अनुरोध गर्दछु म।
अब कुन गीत गाउँ त? अब एउटा त्यो नेपाल भाषाकै एउटा गीत त्यो थोयात मतिना धाइगु जिमै त्यतिखेर खुबै एफएमहरूमा चाहिँ चलेको गीत थियो। नम्बर 1कै ट्रेनमा धेरै बसेको थियो त्यो गीत। एउटा डुएट गीत छ, लता बज्राचार्यसँग गाएको थिएँ मैले, राजेश हाडाजीकै सङ्गीत भइहाल्यो। सोलिसे छ जित छ्या बाला नहोला भन्ने गीत छ। त्यतिखेर चाहिँ यो मैता या मछागु पासा याना बिला भन्ने गीत पनि खुबै चलाएको थियो। त्यो दुईटै गीत चाहिँ हाम्रो मदन जुजनजीले चाहिँ लेख्नु भएको हो।
हजुर।
गीत चाहिँ राजेश हाडाजीले नै सङ्गीत गर्नुभएको। अब यो अर्को एउटा आर मानन्धरले लेख्नुभएको एउटा यसा यदा मयसा मय भन्ने गीत पनि खुब चलेको थियो त्यतिखेर गीत। यो तिनवटा गीत चाहिँ त्यो एल्बमबाट एकदमै पपुलर गीत थियो। अब यो तिनवटा मध्ये कुन गाउँ जस्तो लागेन, यो सोलिसे नै अलिकति गाउने कोसिस गर्छु। यो गीत चाहिँ लता बज्राचार्यसँगको डुएट गीत थियो मेरो। सोलिसे छ जित छ्या बाला नावला, जिगु मिखा छ जक छ्या घनावला, सोलिसे छ जित छ्या बाला नावला, छन्त खसालिसे जिगु मिखा च च धायावला, छन्त खसानिसे जिगु मिखा च च धायावला, थोइ त हे मतिना जुगु धाइगु सा मच्याक छ्या जुया बिला, सोलिसे छ जित छ्या बाला नावला। यस्तै हो।
नेपालीमा अलिकति ट्रान्सलेट गरिदिनुहोस् न।
जति हेऱ्यो त्यति किन तिमी चाहिँ मलाई राम्रो लाग्न थाल्यो भन्ने हो।
वाह, एकदम राम्रो, एकदम राम्रो। अब म फेरि कुराकानी अगाडि बढाउन चाहन्छु। जस्तो तपाईँले अगाडि भन्नुभयो नि होइन, जुन कुराको एडभर्टिजमेन्ट भएको छ त्यस्तै प्रकारको म्युजिकहरू मात्रै चल्ने, अथवा हामीले जुन आफ्नो पूर्वीय संस्कृतिले चाहिँ त्यति एडभर्टिजमेन्ट आफ्नो नयाँ पुस्तालाई दिन सकेको छैन, त्यसकारण चाहिँ उनीहरू पश्चिमी सङ्गीतसँग बढी अट्याच छन्, एट्र्याक्टेड छन् भन्ने कुरा छ होइन। अहिले चाहिँ अब यस्तो युट्युब च्यानलकै कुरा गर्दाखेरि पनि अहिले के छ भन्दाखेरि त्यहाँ एउटा डिभाइड छ कि प्लेटफर्म चाहिँ पाएका छन् सबैले इक्वली, तर जुन एउटा ट्रेन्डिङलाई फलो गर्ने, ट्रेन्डलाई फलो गर्ने एउटा कल्चर छ हाम्रो होइन। आफ्नो राम्रो कुन हो त्योतिर नखोजिकन कुन चाहिँ बढी पपुलर छ, कुन चाहिँ बढी चलेको छ त्यही हेर्ने, सबैले त्यही हेरिदिने र त्यसलाई बढी पपुलर बनाउने। र जुन स्ट्रगलिङ आर्टिस्ट छ, जुन स्ट्रगल गरिरहेको छ, भर्खर भर्खर राम्रो गरिरहेको छ, तर उसले त्यति साह्रो रेकग्निसन पाएको छैन। जस्तो मैले युट्युबमा म पनि हेर्छु गीतहरू होइन, कस्तो राम्रो राम्रो गीतहरूमा चाहिँ धेरै भ्युजहरू भइरहेको हुँदैन, तर अब त्यो हुन्छ नि सबैले ट्रेन्डिङ बनाइदिन्छु भनेर गरेको छ, पपुलर ट्रेन्डमा आएको म्युजिक चाहिँ धेरै चलिरहेको हुन्छ, एकदम राम्रो म्युजिकहरू चाहिँ कमै मात्रै मान्छेले जान्ने, त्यस्तो आर्टिस्टलाई पनि कमै मात्रै मान्छेले चिन्ने, यस्तो अहिलेको परिवेश छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ त?
अनि मैले अघि पनि यो कुराको चर्चा गरिसकेँ मैले होइन।
हजुर।
गीत सङ्गीतमा अहिलेको युथहरूको एउटा चाहना के हुन्छ भने मलाई सबैले चाँडै चिनोस् होइन, सबैको माझ पपुलर हुन पाऊँ भन्ने खालको हुन्छ नि।
हजुर।
जसको अलिकति प्रतिभा हुन्छ उसको त झन् तीव्र चाहना हुन्छ कि सबैले मलाई चाँडै चिनोस् भन्ने। र चाँडै चिन्ने त्यो क्रममा जे सबैले चाहिँ मन पराउँछ त्यतैतिर लाग्नु त्यो स्वाभाविकै हो कि।
हजुर।
अब तपाईँले भन्नुभएको जस्तो कति राम्रा गीतहरूले चाहिँ त्यति भ्युज पाइरहेको हुँदैन भन्ने जुन कुरा छ नि, अब त्यसको लागि अलिकति अभियानै चाहिन्छ जस्तो लाग्छ कि। यो आजभोलि जुन ट्रेनिङमा जाने गीत सङ्गीतहरू छ त्यसमा अभियानकै रूपमा लागिरहेको पनि मान्छेहरू हुन्छ कि होइन।
हजुर।
त्यसलाई कसरी चाहिँ धेरै चाहिँ भ्युवर्सहरू बनाउने भन्ने खालको अभियानमै लागेको पनि हुन्छ।
हजुर।
भनेपछि राम्रो सङ्गीतको लागि पनि प्रमोसनको लागि चाहिँ त्यो अभियानै हुनु जरुरी छ कि।
हजुर।
अब अन्तर्राष्ट्रियको कुरा छौँ होइन, हामीले हाम्रो मौलिक सङ्गीतहरूको लागि चाहिँ कतिको प्लेटफर्महरू दिन सकिरहेछौँ त नेसनल टिभीहरूमा होइन, गभर्मेन्ट सेक्टरको होस् अथवा प्राइभेट सेक्टरको होस्, प्लेटफर्महरू छन् कि छैनन् त गाउने होइन?
हजुर। हजुर।
कतिवटा देख्नु भएको छ तपाईँले?
छैन।
मैले त खासै देखेको छैन होइन।
हजुर।
र अहिले जुन केही प्लेटफर्महरू जुन डेभलप भएको छ त्यो पर्याप्त छैन, भर्खर सुरु भएको छ जस्तो लाग्छ कि होइन।
हजुर।
त्यही भएर अलिकति उद्देश्य अब्जेक्टिभ नै राखेर चाहिँ केही अभियानहरू अगाडि बढ्नु जरुरी छ, जसले गर्दाखेरि चाहिँ हामीलाई मनपर्ने खालको भनौँ न होइन, त्यस्तो गीतहरू पनि अगाडि आउनु, गीत सङ्गीतमा अगाडि बढ्न सकोस् भन्ने कुरा हो कि।
हजुर। अब तपाईँ एउटा गायकको हिसाबले चाहिँ अहिलेको नेपाली जुन एउटा गीत गायन क्षेत्र छ त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र यसको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई अहिले?
अब मैले त गीत गाएर खासै त्यो फाइनेन्सियली त्यसको केही रिटर्न मैले पाएको छैन होइन।
हजुर।
तर सबै कुरा फाइनेन्सियल कुरा मात्र पनि रहँदैन। यो भनेको चिज चाहिँ एउटा नेपाली गीत सङ्गीतको लागि आफूले दिन सकेको योगदान पनि हो नि होइन।
हजुर।
अब गीत सङ्गीत भन्ने चिज पनि कस्तो हुन्छ नि, हामी मरेर जाँदाखेरि पनि गीत सङ्गीत रहिरहन्छ नि त होइन, यो कृतिको पनि कुरा हो।
हजुर।
र जति गरेँ सेल्फ इन्भेस्टमेन्टमा कामहरू गरेको छु मैले, तर त्यसमा कुनै पछुतो छैन मलाई। किन पछुतो छैन भने मैले जायजथै बेच्ने गरी म आफू कङ्गाल हुने गरी काम पनि गरेको छुइनँ होइन।
हजुर।
मैले जति सक्छु त्यति गरिरहेको छु होइन।
हजुर।
र मैले प्रोफेसनली यसलाई अगाडि बढाउन सकिनँ किनभने मेरो प्रोफेसन अर्को रह्यो होइन। दुईवटा नाउमा त टेक्न सकिँदैन।
खुट्टा टेकेर। हजुर।
र मेरो जुन आफ्नो प्रोफेसन छ त्यसमा पनि म पूर्ण सन्तुष्ट छु, त्यसमा पनि कुनै गुनासो छैन मैले होइन। त्यही भएर मैले मेरो यो सङ्गीततिरको मेरो कर्म र मेरो आफ्नो प्रोफेसनल कर्म दुईवटा मैले ब्यालेन्स फर्ममा मैले अगाडि बढाएको कारणले गर्दाखेरि मैले जुन यो गीत सङ्गीतको लागि गरेको कुरा चाहिँ यो चाहिँ भक्तपुरको म स्थानीय भएको कारणले भोलि भक्तपुरमा चाहिँ गीत सङ्गीतमा कसको के के योगदान रह्यो भने कसैले चाहिँ एउटा रिसर्च मात्रै गर्यो भने मेरो नाम त आउँछ होला नि त केही न केही होइन।
हजुर।
म त्यसमा सन्तुष्ट छु होइन। र केही नेपाली अथवा नेपाल भाषाको गीत सङ्गीतमा केही गर्न सकेकोमा मलाई आफैमा गर्व लाग्छ।
हजुर।
र बाँकी रिकग्निसन भनेको जस्तै तपाईँले आज रिकग्निसन दिनुभयो, यो पनि एउटा रिकग्निसन नै हो होइन।
हजुर।
त्यही भएर गरेको कर्मको त राम्रो गरेको कर्मको कहिले पनि नराम्रो हुँदैन, राम्रै हुन्छ होइन।
हजुर।
र सबै कुरा फाइनेन्सियल म्याटरमा जोड्नु पनि मिल्दैन। तर अबको जेनेरेसनले चाहिँ यो गर्दाखेरिमा राम्रै चाहिँ त्यसको रिटर्न पनि आउने सम्भावनाहरू पनि प्रशस्तै छन् होइन। र तपाईँ नेपाल भाषाकै गीतहरू चाहिँ फ्युजनमा गरेको गीतहरू कति चलेको छ अहिले होइन, त्यो त देखिरहेछौँ नि हामीले।
हजुर।
त्यो गर्नेहरूलाई भविष्य छ, त्यस्तो नराम्रो छैन जस्तो लाग्छ मलाई।
हजुर। अब तपाईँले अहिले इन्जिनियर पनि हुनुहुन्छ होइन, तपाईँ इन्जिनियर हुनुहुन्छ र अब गीतमा पनि योगदान दिँदै हुनुहुन्छ केही, तपाईँको भविष्यका योजनाहरू के छन् पर्टिकुलरली गीतमा चाहिँ?
अब भविष्यको योजना भन्दा म चाहिँ अलिक कस्तो खालको मान्छे छु भने म त्यस्तो प्लानिङमा हिँड्ने मान्छे होइन कि, म ठुलो एम्बिसन पनि छैन होइन।
हजुर।
म चाहिँ आजको कर्म राम्रो गर होइन, भोलि त्यो स्वत राम्रो हुन्छ भन्ने मान्यताको मान्छे हो।
हजुर।
त्यही भएर योजना बनाएर ठुल्ठुलो एम्बिसन राखेर अगाडि बढ्ने मान्छे नभएको कारणले गर्दाखेरि मेरो त्यस्तो कहिले पनि त्यस्तो कुनै योजना मसँग हुँदैन।
हजुर।
तर म प्रेजेन्टमा चाहिँ जे गर्छु त्यो चाहिँ बेस्ट गर्ने कोसिस चाहिँ गर्छु म होइन। र त्यही भएर मान्छेले विगतबाट केही सिकेर होइन वर्तमानमा चाहिँ अलि राम्रो गर्यो भने भविष्यको चिन्ता लिनुपर्छ जस्तो लाग्दैन। तर जसले भविष्यको चिन्ता लिएर ठुल्ठुलो योजना बनाएर अगाडि बढ्छ त्यो पनि खराब चाहिँ भन्दिनँ, त्यो पनि राम्रै कुरा हो होइन। भविष्यलाई सोचेर गर्नेहरू पनि छ, त्यो राम्रै पनि कुरा हो। तर मैले त्यो बानी नभएको कारणले गर्दाखेरि त्यस्तो ठुलो योजनाहरू छैन। तैपनि अब चलिरहेका कामहरूमा एउटा चाहिँ मैले हालसालै एउटा दीपक जङ्गमजीको सङ्गीतमा पनि गीत गाउने मौका पाएँ।
हजुर।
त्यो पनि एउटा राम्रो एचिभमेन्ट हो जस्तो लाग्छ जिन्दगीमा। र आदरणीय हाम्रो सुभाष चन्द्र ढुङ्गेल सरले चाहिँ लेख्नु भएको छ गीत, वरिष्ठ व्यक्तित्वले लेख्नु भएको छ, वरिष्ठ व्यक्तित्वले सङ्गीत गर्नुभएको छ। त्यो गीत गाउने मौका पाएको छु र त्यो गीत अलि प्रमोट हुन पाएको छैन, त्यसलाई पनि अलिकति प्रमोट गरौँ कि भन्ने एउटा चाहिँ अलिकति सोच छ। र अर्को चाहिँ हाम्रो आदरणीय स्वर्गीय नगेन्द्र हाडाज्यूले सङ्गीतबद्ध गर्नुभएको केही गीतहरू चाहिँ अहिले राजेश दाई रवि दाईहरूले चाहिँ त्यसलाई फेरि एकचोटि त्यतिखेर रेकर्ड हुन नसकेका र केही रेकर्ड भइसकेका पनि गीतहरू चाहिँ फेरि एकचोटि गरौँ भन्ने चाहिँ भनेकोले हामी त्यो एउटा सानो प्रोजेक्टमा लागेका छौँ। राजेश दाई त्यसमा लागि पर्नु भएको छ। त्यसैको एउटा गीत चाहिँ मैले पनि गाउने अवसर जुटिरहेछ र अहिले निकट भविष्यमा तुरुन्तै गर्ने रेकर्डिङ एउटा चाहिँ त्यो चाहिँ छ भन्ने सुनाउन चाहन्छु म।
हजुर। हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ तपाईँले एउटा गीत, एउटा हुन्छ नि, मान्छेको जीवनमा आर्ट किन चाहिन्छ र सङ अथवा गीत किन सुन्नुपर्छ अथवा आर्ट सेक्टरमा किन लाग्नुपर्छ, त्यसबारे अलिकति भनिदिनु हुन अनुरोध गर्दछु। र यसका साथै अन्त्यमा चाहिँ हामी तपाईँको एउटा गीत सुनेर कार्यक्रमलाई टुङ्ग्याइदिन्छौँ।
हुन्छ, भइहाल्छ। अब गीत सङ्गीत किन सुन्ने भन्ने कुराको प्रश्नको उत्तर चाहिँ के लाग्छ भने, म सानो हुँदाखेरि एउटा कोटेसन पढेको थिएँ कतै, कला जीवन हो, जीवन नै कला हो भन्थ्यो कि।
हजुर।
अब जीवनमा कला भएन भनेदेखि चाहिँ बाँच्न गाह्रो हुन्छ कि, किनभने सबभन्दा जरुरी भनेको हाम्रो मन मस्तिष्क कति शान्त रहन सक्यो जीवन त्यति नै सुखद हुने हो।
हजुर।
तपाईँसँग सबै भौतिक सुख शैल र भौतिक चाहिँ कुराहरूले सम्पन्न हुनुहुन्छ, तर मन मस्तिष्क चाहिँ शान्त रहेन भनेदेखि त्यो जिन्दगीको खासै अर्थ छ जस्तो लाग्दैन। र गीत सङ्गीत भनेको त्यही मन मस्तिष्कलाई चाहिँ एकदमै रिल्याक्स गर्ने एउटा महत्त्वपूर्ण विषयवस्तु भएको कारणले गर्दाखेरि जीवनमा सङ्गीत चाहिँ अपरिहार्य छ जस्तो लाग्छ।
हजुर।
र सङ्गीत मन नपराउने मान्छे त कोही होला जस्तो पनि लाग्दैन मलाई। र अब जाँदा जाँदै दुई टुक्रा गीत सुनाउँछु है त। तपाईँले एउटा भन्नुभयो, दुई टुक्रा।
दुई टुक्रै सुनाउनुहोस् हुन्छ।
एउटा चाहिँ यो दीपक जङ्गमजीकै मैले हालसालै गरेको गीत एउटा यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन, गर्छु। अनि एउटा चाहिँ ए नगेन्द्र हाडाज्यूको सङ्गीतमा गाउन लागेको दुई लाइन पनि सुनाउन चाहन्छु। यो दीपक जङ्गमजी र सुभाष चन्द्र ढुङ्गेलजीको लिरिक्समा दीपक जङ्गमजीले गर्नुभएको गीत चाहिँ यो हालसालै मैले रेकर्ड गरेको गीत हो। अरूसँग जोगिएर हिँडिरहे जसो तसो आफैसँग ठोकिएर लडेछु म कसो कसो, लडेछु म कसो कसो अरूसँग जोगिएर हिँडिरहे जसो तसो। एउटा यो भयो। अब एउटा चाहिँ यो रेकर्ड हुन बाँकी हो, स्वर्गीय नगेन्द्र हाडाजीको सङ्गीत अहिले राजेशजीले त्यसलाई रिएरेन्ज गर्दै हुनुहुन्छ, त्यसको दुई लाइन सुनाउन चाहन्छु। कति राख्छौ मलाई यहाँ कैद गरी, कति राख्छौ मलाई यहाँ कैद गरी, भागी जान्छु कुनै दिन दिल खोली, भागी जान्छु कुनै दिन दिल खोली, कति राख्छौ मलाई यहाँ कैद गरी। यो लकडाउनलाई सुहाउने खालको गीत छ।
हजुर, कार्यक्रममा आउनुभयो, यति मिठा मिठा गीतहरू सुनाइदिनु भयो र राम्रा राम्रा कुराहरू गर्नुभयो, यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
पलिस्ताजीलाई पनि र भादगाउँ टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई केही आफ्नो शब्दहरू राख्ने मौका दिनुभयो, आफ्नो केही गीतहरू प्रस्तुत गर्ने मौका दिनुभयो र यो मेरो सङ्गीत क्षेत्रमा गरेको योगदानको सानो भए पनि एउटा रिकग्निसनको रूपमा मैले लिएको छु, एउटा सम्मानको रूपमा लिएको छु। पुनः एकपटक भादगाउँ टेलिभिजन परिवार, हाम्रा प्राविधिक मित्रहरू र तपाईँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकवृन्दमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले निकै मिठा मिठा गीतहरू सुन्यौँ र हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो गायक लक्ष्मण पलिखेल। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया दिनको लागि bhadgaontelevision@gmail.com आफ्ना प्रतिक्रियाहरू तथा सुझावहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।